बिस्तारै आफ्नो शरीरको याद गरौँ। आफ्नो शरीरको याद, शरीर हलुङ्गो भएको चाहिँ छ महसुस गर्ने। शरीर स्थिर छ, केही मिलाउनु परेको छैन, केही चलाउनु परेको छैन, आफै टक्क शरीर स्थिर भएको छ, त्यो महसुस गर्ने। ल, पुरै शरीरमा पुरै याद, शरीर आफै मिलेको छ, अङ्ग अङ्ग पुरै जुन जुन अङ्ग जहाँ जहाँ हुनुपर्थ्यो टक्क अड्याएको चाहिँ छ। आजको हाम्रो यो नाडी शोधन क्रियाबाट पुरै हाम्रो चन्द्र नाडी, सूर्य नाडी अनि मध्य नाडी र यो सुषुम्ना नाडी पुरै स्वस्थ भएको छ। र हाम्रो चाहिँ शरीरको त्यो प्राण शक्ति, त्यो ऊर्जा, त्यो कुण्डलिनी ऊर्जा चाहिँ सजिलैसँग सञ्चार हुन सकिरहेको चाहिँ छ, महसुस गर्ने। सबै कोष कोषमा चाहिँ पुरै उमङ्ग छाएको चाहिँ छ। अब आफ्नो श्वासलाई अझै लामो र गहिरो हुन दिउँ। आफूले केही प्रयास नगर्ने, आफै हुन्छ त्यो। श्वासलाई त्यत्तिकै छोडिदिने, आफै जस्तो हुन्छ हुन दिने, आफै लामो र गहिरो हुँदै जान्छ बिस्तारै, अनि आफ्नो सजिलैसँग आउँछ जान्छ, केही प्रयास नगर्ने। आँखा कोमल बन्द छ, महसुस गर्ने। अब आज हामी श्वासको ध्यान गर्ने र त्यस श्वास नै हाम्रो बन्धन र त्यो श्वास नै हाम्रो मुक्ति हो। त्यो श्वास हाम्रो जीवनको मुख्य स्रोत हो। यस श्वासले गर्दाखेरि हाम्रो जीवन सुरुवात भएको चाहिँ छ। 9 महिनासम्म आमाको गर्भमा हुँदाखेरि हाम्रो जीवन सुरुवात पनि हाम्रो आमाले लिनुभएको श्वासबाटै। यदि केही गरी हामी गर्भमा हुँदाखेरि हाम्रो आमाहरूले श्वास लिन नसक्नु भएको भए आमा रहनुहुन्न थियो र अनि आमा सँगसँगै हाम्रो पनि जीवन त्यहीँ चाहिँ समाप्त हुन्थ्यो। अझै याद गरौँ त, आमाको गर्भबाट हामी बाहिर आइसकेपछि पनि है, पहिलोचोटि यदि हामीले श्वास लिन नसकेको भए यो जीवन हाम्रो रहँदैन थियो, त्यतिखेरै हाम्रो समाप्त हुन्छ। महसुस गर्नु त, याद गर्नु त, कति महत्त्व छ यो श्वास। अनि यो श्वास केवल हामीले चाहिँ लिने भनेको अक्सिजन र फाल्ने भनेको कार्बन डाइअक्साइड मात्रै होइन, हाम्रो प्राण जुन शक्ति हो त्यो ऊर्जा हो, यही श्वास मार्फत आइरहेको छ नि सर। त्यही अक्सिजन भित्रै अब त्यो उज्यालो, त्यो सूर्यको उज्यालो, त्यो प्रकाश जस्तै त्यो ऊर्जा हाम्रो चाहिँ सँगसँगै हाम्रो चाहिँ शरीरमा प्रवेश गरिरहेको र त्यो ऊर्जा, त्यो श्वास निरन्तर त्यो चलिरहन्छ, आइरहन्छ, गइरहन्छ। हामीले केही गर्नु पर्दैन। त्यो श्वास हामीले फेरेको छैनौँ, हामीले आफूले फेर्नु पनि पर्दैन, छोड्नु पनि पर्दैन। त्यो सिँगै यो अस्तित्वले, यो ब्रह्माण्डले, त्यो शक्तिले हामीलाई चाहिँ चलाइरहेको चाहिँ हुन्छ। हामी निदाएको बेलामा, हामी सुतेको बेलामा पनि श्वास सुत्दैन, श्वास विश्राम लिँदैन, ऊ निरन्तर चलिरहेको छ र नै हामीलाई जीवन्त बनाइरहेको छ त्यो महसुस गर्ने। त्यो श्वास, हे मेरो श्वास, हे मेरो प्राण, हे मेरो साथी, जे पनि तिमीले, हे मेरो परमात्मा, हे मेरो गुरु, अब जे भन्ने के भनेर सम्बोधन गर्ने त्यो श्वासलाई। हेर्नु त कति यो श्वास नै हाम्रो चाहिँ जीवन हो। महसुस गर्नु त, यो श्वासमा पुरै हाम्रो चाहिँ जीवन सास मात्रै अडेको छैन, हाम्रो सम्पूर्ण गतिविधि, हाम्रो क्रिया, हाम्रो चाहिँ चिन्तन सबै श्वासमा आधारित हुन्छ। हामी रिसाएको बेलामा कस्तो श्वास आउँछ, अनि हामी थाकेको बेलामा कस्तो श्वास आउँछ, कसरी आउँछ जान्छ, अनि मन शान्त भएको बेलामा कसरी श्वास। त्यसकारण यो श्वासको गतिमा पुरै हाम्रो चाहिँ भविष्य, हाम्रो सिँगै जीवन यसैमा अडेको छ। त्यसलाई महसुस गर्ने ल, पुरै महसुस गर्ने। र आजको हाम्रो चाहिँ ध्यान अब पुरै यही श्वासमै हुन्छ। श्वासमा ध्यान भन्नाले टक्क अब हाम्रो बन्द आँखालाई टक्क नाकको पुरै यो टुप्पामा ल्याएर त्यहीँ हेर्ने। दुवै बन्द आँखाले अब हाम्रो नाकको टुप्पामा हेर्ने। अनि अब श्वास आएको गएको, श्वास आएको पनि थाहा पाओस्, गएको पनि थाहा पाओस्। पुरै ध्यान अब हामी सजगतापूर्वक अब हामी चाहिँ श्वासलाई हेर्नेछौँ। श्वास आउँदाखेरि अलिअलि शीतल जस्तो महसुस हुनु सक्छ, महसुस गर्ने। नाकको प्वालमा अलिअलि चिसो चिसो आएको जस्तो हुन्छ, अनि बिस्तारै भित्र कहाँसम्म पुग्छ महसुस गर्ने, थाहा पाउने है, एकदम सजग। अनि श्वास भित्रबाट बाहिर आउँदाखेरि पनि बिस्तारै नाकको प्वालबाट गएको थाहा पाउने, पुरै हाम्रो ओठलेहरूले पनि थाहा पाउन सक्छ, नाकको प्वालले पनि थाहा पाउन सक्छ। अलिअलि तातो तातो जस्तो महसुस हुन सक्छ, याद गर्ने। श्वास गएको याद गर्ने, श्वास आएको याद गर्ने, पुरै श्वासमा ध्यान। महसुस गर्ने श्वास कति लामो लियो, कति मिटर, कति हात, कति फिट लामो श्वास तानियो, त्यो महसुस गर्ने। अनि छोड्दा अझै कति लामो छोडियो याद गर्ने। पुरै होस्। यस श्वासमा निरन्तर त्यस श्वासमा ध्यान। यही श्वासले कति आनन्द दिँदो रहेछ महसुस गर्ने। यही श्वास आएको गएकोमा पुरै याद गर्ने, याद गर्ने। पुरै आफै त्यो श्वास भएको अनुभूति हुँदै जान्छ। मेरो जीवन त यही श्वासमा पो अडेको रहेछ क्या, याद गर्ने त। त्यो मेरो यही श्वास आनन्द रहेछ, यही मेरो श्वास उमङ्ग रहेछ, यही मेरो श्वास पुरै मेरो चाहिँ जीवन रहेछ महसुस गर्ने। यस श्वासप्रति पुरै अहोभाव व्यक्त गर्ने। धन्य मेरो श्वास, धन्य मेरो श्वास, यसैमा आनन्द महसुस गर्ने। हरिओम।
मैले भन्दा मलाई नै भज्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने। मनिदाउँछु तर उता जागिरहन्छ रात दिन, सुख होस् या दुःखमा मेरो साथी बन्छ हर क्षण। बोलिरहे सन्नाटाको घुम्टो उडाइदिन्छ, मौन बसे नाना भाँती बाजा बजाइदिन्छ। मौन बसे नाना भाँती बाजा बजाइदिन्छ।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ। जो जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ बिस्तारै आफ्ना हात गोडाका औँलाहरू चलाउँ। मेरुदण्डलाई सिधै राखौँ, आँखा कोमल बन्दै होस्।
प्रेम बन्छ विरहको, ताप बन्छ कहिले, सब घाउ निको पार्ने मलहम बन्छ कहिले, हराउँदा जन्म जन्म भेटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ, साथ हुँदा कहिले पनि छुटिँदैन जस्तो लाग्छ।
अब बिस्तारै तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
अशान्तिमा शान्त हुन्छ, शान्ति हुँदा ऊ बोल्छ, निस्तरङ्ग सकमन्नताको रहस्य आफै खोल्छ, अनुहारमा ओजपूर्ण कान्ति आभा भर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, हर श्वासमा मैले भन्दा मलाई नै भज्ने, को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने, को होला त्यो हृदयमा झनकार मधुर छर्ने।
बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ, थोरै शिरलाई निहुराउँ र अत्यन्तै प्रेम श्रद्धा भक्तिपूर्वक गुरु वन्दना गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब सँगसँगै अब हामी सर्वकल्याण भाव पनि सँगै गरौँ अनि एकैचोटि हामी सक्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै शिरलाई झुकाउँ र धरतीको काखमा एकछिन राखौँ र बिस्तारै माथि उठौँ। अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने।
र बिस्तारै आफ्नो दुवै हातलाई घर्षण गरौँ है, दुवै हातलाई घर्षण गरौँ। अब यो हत्केलामा उत्पन्न भएको तापलाई लगेर आँखामा विसर्जन गरौँ।
हर श्वासमा मैले भन्दा मलाई नै भज्ने।
अनि हत्केलामै हेर्दै हेर्दै अब हामी आफ्नो आँखा खोलौँ र हत्केलाको स्तुति गरौँ।
को होला त्यो प्राण अनि धड्कन भित्र बज्ने?
कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्म, प्रभात कर दर्शनम।
को होला त्यो हृदयमा झन्कार मधुर छर्ने?
हरिओम। यहाँहरू सम्पूर्ण मेरा प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल मित्रहरू, यहाँहरूलाई यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत।